युवाको जोसमा उमङ्गको लहर देखिन्छ, सङ्घर्षबाटै सुन्दर समाजको कल्पना देखिन्छ। समुन्नतिको पदयात्रा निकै कठिन भए पनि चुनौतीबाटै सुन्दर समाज परिवर्तित देखिन्छ, चुनौतीबाटै सुन्दर समाज परिवर्तित देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समादरणीय कार्यक्रमका अध्यक्ष समाध्यक्ष महोदय, प्रमुख आकर्षणका केन्द्रबिन्दु, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, निष्पक्षताको प्रतीक राजा हाँस्ने जस्तै निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू, को भन्दा को कम भनी प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँसम्म आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म श्री भैरव माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्र सुरक्षा गौतमको तर्फबाट दुई हात जोडी न्यानो अभिवादन कृपया स्वीकार्नुहोस्। सर्वप्रथम त म यस कार्यक्रम आयोजक टिम श्री ऱ्यापिड धौलागिरी ऱ्यापिड युवा क्लबलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने दीपावलीको अवसर पारी विविध कार्यक्रम आयोजना गरी बालबालिकाहरूको क्षमता प्रस्फुटन गर्ने मनसायले वक्तित्व कला कार्यक्रम आयोजना गरी मलाई पनि सहभागी हुने गरिमामय अवसर प्रदान गर्नुभएकोमा। आजको वक्तित्व कलाको शीर्षक रहेको छ समाज परिवर्तनमा युवाको भूमिका। अब पनि आफ्नो मूल्यवान समयलाई खेर नफाली आफ्ना तर्क प्रस्तुत गर्न गइरहेकी छु। सगरमाथा चढ्नुभन्दा अगाडि सगरमाथाको उचाइ जान्न आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि त्यसको परिचय दिन म सान्दर्भिक ठान्दछु। कुसंस्कार कुसंस्कृतिबाट ग्रसित यो समाजलाई सकारात्मक पाइला चाली अगाडि बढाउनका निम्ति गरिने सम्पूर्ण कार्यलाई समाज परिवर्तन भनिन्छ भने भौतिक विकासलाई अनिकालदेखि समकालतर्फ, यथास्थितिदेखि प्रगतितर्फ लैजाने गुरुत्व जिम्मेवारी बोकेका महापुरुष नै युवा हुन्। र हाम्रो देशको मान्यता अनुसार 16 वर्षदेखि 40 वर्ष उमेर समूहको व्यक्तिलाई युवा भन्ने गरिन्छ। भूमिका भन्नाले जिम्मेवारी बुझिन्छ। आज युवाले पहाड फोरेर हिरा निकाल्ने, समुद्रको गहिराइमा पुगेर मोती टिप्नेमा मात्र होइन, आकाशका तारा, ग्रह र उपग्रहहरूको समेत विशेष अध्ययन गर्ने सामर्थ्य राखेका छन्। नेपोलियनको जस्तो साहस, बुद्धको जस्तो त्याग अनि आवश्यक परेमा हिटलरको जस्तो क्रूरता युवासँग हुन्छ। राष्ट्रियताकै भावनाले प्रेरित भई आज युवाले हिरोसिमा र नागासाकी जस्ता मरुभूमिलाई उर्वर तुल्याए, मानव सभ्यतालाई सुन्दर र समुन्नत तुल्याउन सोफिया जस्ता रोबोट बनाए। त्यसैले त भनिन्छ युवा भनेको समाज विकासको अग्रगामी मूलाधार हो। युवाकै मिहिनेतले यो समाज बन्ने गर्छ। युवा उमेर भनेको परिवर्तन चाहने उमेर हो। युवामा समाज र राष्ट्रका लागि केही गर्ने चाहना अधिक हुन्छ। त्यसैले युवालाई असीम ऊर्जाको केन्द्र र देशको गौरवको आधार मानिन्छ। किनभने एउटा अँध्यारो कोठालाई उज्यालो पार्न मैनबत्तीको आवश्यकता पर्छ। त्यही मैनबत्ती नहुने भने त्यो कोठा अँध्यारो हुन्छ नि। त्यस्तै एउटा अशिक्षित, असभ्य र ग्रसित, यो दुःखबाट ग्रसित यो समाजलाई शिक्षित, सभ्य र विकसित बनाउनका निम्ति एउटा युवा वर्गको महत्त्व हुन्छ। युवा वर्ग हुने भने यो समाज विकासतिर परिवर्तित हुन्छ। युवामा सोच, जोस, जागर हुन्छ। युवा सिपवान हुन्छन्। स्वभावकै जोस, जागर अनि शारीरिक रूपमा शक्तिशाली हुने भएकाले नेपालमा थुप्रै आर्थिक तथा राजनीतिक आन्दोलनहरू युवाकै अनुयायीमा भएका उदाहरण हामी माझ छन्। सभाध्यक्ष महोदय, नेपालकै करिब 200 वर्षभन्दा पहिलाको इतिहासको पाना पल्टाएर हेर्ने हो भने अङ्ग्रेजहरूसँगको लडाइँमा होस् या त्यहाँभन्दा पहिला, जहाँ कहीँ युवा नेत्रीको भूमिका महत्त्वपूर्ण पाइन्छ। लोकतन्त्रका लागि लड्नेहरू हुन् या गणतन्त्रका लागि रगत बगाउनेहरू हुन्, ती सबै युवाहरू नै थिए। अन्याय, अत्याचार, बलात्कार जस्ता अराजकता गर्ने युवाहरूको गर्नेहरूको चौकिलामाथि शोषण गर्ने र आफ्नो छातीमा गोली लाग्दा पनि हाँसी हाँसी थाप्न तयार परिदिने युवा थिए। तर आजका युवाहरूमा राष्ट्रियताको र सामाजिकताको रङ हराइरहेको छ। सभाध्यक्ष महोदय, आजका यो देशलाई धान्ने गहकिलो जिम्मेवारी बोकेका युवावर्ग आफ्नो राष्ट्रियताको विषयमा चासो घटाइरहेका छन्। आफ्नो राष्ट्रको गौरव गर्नुको सट्टा तेस्रो मुलुकको इसारामा काम गर्ने र उनीहरूकै संस्कार संस्कृति विकास गर्दै गइरहेका छन्। यो हाम्रो संस्कृति विकास नहुनुको प्रमुख बाधा बन्न सक्छ। यदि हामी अन्य राष्ट्रहरू देख्न सक्छौँ नि, जापान, अमेरिका, अस्ट्रेलिया, उनीहरूलाई आर्थिक दृष्टिकोणले धनी राष्ट्र मानिन्छ, किनभने उनीहरूले यो राज्य आफू निस्वार्थ भावनाले राज्यका लागि लडिरहे। त्यसैले अब हाम्रो राष्ट्रका युवाहरूले कल्पना गरेर होइन, यथार्थमा देखाएर यो राज्य परिवर्तन गर्न आवश्यक छ। हाम्रै राष्ट्रको कुरा गर्दा उद्यमशील महावीर पुन, जसले एक कदम चाल्दा यो हाम्रो राज्य कति हदसम्म परिवर्तन हुन सक्यो भने हामी सबै युवा मिली हातमा हात मिलाई समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न सकिन्छ। बेलायतमा भएको औद्योगिक क्रान्ति युवाहरूले सफल पारे, युरोपमा भएको मजदुर मुक्तिको आन्दोलन युवाहरूले सफल पारे। त्यस्तै जाति विभेद विरुद्ध होस् या लैङ्गिक असमानता विरुद्ध होस् र विद्यार्थी शिक्षाकै लागि किन नहोस्, जहाँ कहीँ युवा नेत्रीको भूमिका महत्त्वपूर्ण पाइन्छ। र संसारको सबैभन्दा कम उमेरमा राष्ट्रपति निर्वाचन जितेकी भेनेसा डिएमरेस हो, जो सन् 1988मा 31 वर्षमा जन्मेकी थिइन् र उनी 31 वर्षको युवा उमेरमा उनले राष्ट्रपति बनी राज्यमा निकै परिवर्तन ल्याएकी थिइन्। र 16 वर्षको युवा उमेरमा मार्क जुकरले गरेको फेसबुकको आविष्कारले संचार क्षेत्रमा कहिल्यै ननिभ्ने दियो बालेको छ। र त्यस्तै अहिले हाम्रो नेपालकै कुरा गर्दा काठमाडौँका मेयर बालेन्द्र शाह र थरारका मेयर हर्क साम्पाङले गर्न थालेको विकासको कार्यले छुट्टै किसिमको रौनकता लिइरहेको छ। यस्तो परिवर्तन गर्ने र रौनकता ल्याउने युवाहरू त यहाँ लाखौँ करोडौँ छन्, तर पनि सभाध्यक्ष महोदय, तिनीहरूका लागि उचित मात्रामा देशमा उचित स्थान छैन, उचित व्यवस्थापन छैन। यदि यिनीहरूका लागि उचित स्थान हुन्थ्यो र व्यवस्थापन हुन्थ्यो भने पक्कै पनि उनीहरूले यो राज्य छोडेर जाने थिएनन्। अहिले हामी 21औं शताब्दीमा जुधिरहेका छौँ। यो 21औं शताब्दी हामी प्रतिस्पर्धा गर्दैछौँ र यो प्रतिस्पर्धाको 21औं शताब्दीमा हामीले यो राज्यका निम्ति केही श्रम गर्नुपर्छ। हामी ठुला ठुला राजनीतिक दलहरूको ओत लागेर र युवाले आफ्नो राज्यलाई बिर्सनु हुँदैन, किनकि यतिखेर युवाले राज्यलाई बिर्स्यो भने यो राज्य त आफै सिद्धिन्छ। अहिले श्रीलङ्कामा कार्तिकी अभाव भइरहेको छ नि, यदि युवा शक्ति हुन्थेन भने सायद हाम्रो नेपालमा पनि त्यस्तै अवस्था आउन सक्थ्यो। अन्त्यमा म के भन्न चाहन्छु भने यो देशमा विकास गर्न र यो राज्यलाई परिवर्तन गर्नका निम्ति युवा वर्गको आवश्यक खाँचो हुन्छ। यदि हामीले प्रत्येक दिन 15,000 भन्दा बढी युवालाई विदेशको खाडीमा गाडी धुन पठाएर होइन सभाध्यक्ष महोदय, यही देशको माटो चिन्न सिकाएर, यही देशमा पसिना बगाउन सिकाएर, यदि तिनीहरूलाई यही देशमा श्रम पसिना बगाउन सिकाउने हो भने यो राज्यका विकास नहुन सकेका समाजहरू पक्कै विकास हुन सक्छन् र परिवर्तित मुहार हेर्न सक्छन् भन्दै समुन्नत समाजको विकासका लागि युवा वर्गको खाँचो छ, नबिर्सिनु होला है, युवाकै हातमा समाज परिवर्तनको साँचो छ भन्दै।